राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। राजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँ? बुझिएन, केमा साथ माग्नुभयो? अहिले बुझिएन मात्रै भन्नु।
राष्ट्रिय प्रजातन्त्र पार्टी मुख्य कार्यालय धुम्बाराही, काठमाडौँ। विषय जरिवाना सम्बन्धमा प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी। विषय जरिवाना सम्बन्धमा प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते धुम्बाराही पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिहरूबाट एयरपोर्ट, तिलगङ्गा गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडकपेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरू साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिकाका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम
राजाको भव्य स्वागत गरौँ र सकिन्छ।
एक लाख जरिवाना गरिएको बेहोरा निर्देशन 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गरिन्छ।
सरकारको इच्छा जहाँ हुन्छ त्यहीँ जानुहुन्छ, हाम्रो इच्छा नारायणहिटी लाने हो। अब उहाँको इच्छाले उहाँ
बोधार्थ श्री निर्वाचन आयोग नेपाल, कान्तिपथ, काठमाडौँ। श्री प्रशासन विभाग, काठमाडौँ महानगरपालिका। लीलाराज गाछा थापा मगर, नगर प्रहरी निरीक्षक, काठमाडौँ महानगरपालिका।
यत्रो भिड यहाँनिर खानको लागि सबै खडा र राजालाई नारायण के अरे राजदरबारभित्रै छिराउनलाई नै आएको हो क्या, कुरो बुझ्नुभयो नि। त्यो कारणले गर्दा राजाले नचाहेर पनि हुँदैन, अब राजाले जनताको लागि चाहनुपर्छ।
जबरजस्ती नै भयो नि लगेर राख्नुहुन्छ तपाईँहरू?
हामी सक्ने भए राख्थ्यौँ, तर अब त्यसमा हामी भने नि शान्तिपूर्ण ढङ्गले त्यसमा राज्यका उच्च निकायका व्यक्तिहरूको चाहिँ नि साथ सपोर्टमा संवैधानिक ढङ्गले होइन, संविधानलाई टेकेर 5 बुँदे सहमति उल्टाएर लगायत सम्पूर्णको साथ र सहमतिमा नेपाली हामी सबै जनता हौँ, जनता मर्नु हुँदैन, कोही पनि जनता मर्नु हुँदैन, कसैको रगत चुइनु हुँदैन।
हाम्रो टिममा को पनि अराजक नभए है, मैले भन्दैछु। कानुन गरेर गुरुलाई भित्र पठाऊ, जे जे गर्नुपर्छ गरौँला नि।
शान्तिपूर्ण ढङ्गले हामी हाम्रो उद्देश्य प्राप्तिको लागि लडिराखेका छौँ र लड्छौँ।
81 सालभित्र नै फर्किन्छन् राजा भनेर घोषणा गर्दै हिँड्नुहुन्थ्यो।
फर्किसक्नुभयो त यहाँ त कति फर्किनु?
कहाँ पोखराबाट काठमाडौँ फर्किनु भयो? काठमाडौँ कि कहाँ?
पहिलोचोटि 2.5 वर्षको उमेरमा राणा शासनबाट आजित भएर राजाहरू भारत जाँदाखेरि 2.5 वर्षको उमेरमा पोखराबाटै फर्किनु भएको थियो। दोस्रोचोटि दरबार हत्याकाण्ड भए पश्चातमा पोखराबाटै फर्किनु भएको थियो। यो चाहिँ पनि पोखराबाटै फर्किँदै हुनुहुन्छ।
पानीले पनि स्वागत गर्दैछ, प्रकृतिले पनि स्वागत गर्दैछ। तपाईँहरू पनि पत्रकार हुनुभन्दा पहिला एउटा नागरिक हुनुहुन्छ, त्यो कारणले नागरिकको हिसाबले र एउटा आम नेपाली जनताको हिसाबले, देशलाई माया गर्ने नागरिकको हिसाबले सोचेर हेर्नुहोस्, यो भिड त्यत्तिकै आएको छैन। यो कुनै मासु र भातमा आएको भिड होइन। स्वतस्फूर्त रूपमा देशको लागि, आफ्नो राष्ट्रको अस्मिताको रक्षाका लागि, किनभने देश विघटनको बाटोमा गइसकेको छ। देश बचाउने अभिभारा हामी पनि बिना वर्दीधारी सुरक्षाकर्मी नै हौँ। हाम्रो पनि चाहिँ नि यो एउटा कर्तव्य हो कि राष्ट्रमा आइपरेको चाहिँ नि विकराल परिस्थितिलाई हामीले आफ्नो तर्फबाट सम्हाल्ने कोसिस गर्नुपर्छ। त्यही प्रयासमा छौँ र यो देशलाई मर्न दिनु हुँदैन भनेर लागि परेका छौँ। तपाईँहरू पनि लागि परिदिनुहोस्।
ल अब भित्र छिरेर चाहिँ के हुन्छ त गुरु?
धन्यवाद।
तपाईँको तर्फबाट राजालाई के हाम्रो राजालाई के हुन्छ तपाईँको तर्फबाट? भित्र के को लागि छिर्दा हुन्छ?
तपाईँको घरबाट तपाईँको बुवा निस्केर हिँड्नुभयो भने के हुन्छ, अनि घरमा फर्किएर आउनुभयो भने के हुन्छ, त्यही हुन्छ।
भित्र जाने हो
भित्र
प्लिज एकपल्ट गुरुलाई मात्र भित्र पठाइदिनुहोस् प्लिज।
हामी जाँदैनौँ है, हामी जाँदैनौँ है, हामी जाँदैनौँ, हामी जाँदैनौँ, हामी जाँदैनौँ।
प्लिज हामी खुट्टा
ल ल।
प्लिज है, प्लिज है।
यही भयो। साइडमा उभियो न, साइडमा।
यो भनेको साइडै हो नि, यो भनेको साइडै हो है। गाडी आयो भने छोडिदिनु होला है।
गुरु स्वागत गर्न आउनुभयो हो?
हजुर, हामी त हर हमेसा
राजालाई स्वागत गर्न आउनुभयो हो?
हर हमेसा।
के छ त भित्र अब यहाँ जान पाइएला जस्तो छ कि के छ?
उहाँहरू पनि हाम्रै साथी हुनुहुन्छ, हाम्रै आफन्त हुनुहुन्छ, हाम्रै दाजुभाइ हुनुहुन्छ, हामी सबै नेपाली हौँ,
हाम्रै दाजुभाइ हुनुहुन्छ।
हजुर,
सपोर्ट गरिहाल्नुहुन्छ नि राम्रो काम। हामी कुनै आन्दोलन गर्न जान आँटे होइनौँ, बम पड्काउन जान आँटे होइनौँ, के फरक पर्छ र स्वागतै गर्न जान आँटे होइनौँ।
के छ राजा अब फर्काउनु भनेर लागि पर्नु भएको छ, सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना त समय र परिस्थितिले देखाइसक्यो, सम्भावना होइन, यो वास्तविकता हो।
अब जस्तो राजा फर्काउन त सरकारले भनिरहेछ नि, चुनाव लडेर आउनुहोस् भन्नुहुन्छ नि।
हिजो पोखराबाट श्री 5 ज्ञानेन्द्र शाह एयरपोर्टमा झर्दै गर्दा लाखौँ जनताले भव्य स्वागत गरे। तपाईँहरूलाई के लाग्छ, राजा ज्ञानेन्द्र फेरि आउनुपर्छ या आउनु पर्दैन? कमेन्ट गर्नुहोला।
गर्न चाहन्छु।
हजुर हजुर,
उहाँहरूलाई दुख्नु भनेको नि हामीलाई दुख्नु हो। त्यो भएर यहाँ सुरक्षाकर्मीले पनि केही हुनु
हो।
एसबिए नेपाल मुर्दाबाद। एसबिए नेपाल मुर्दाबाद। एसबिए नेपाल जिन्दाबाद। जिन्दाबाद।